नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेश 1 का डीआईजी ठाकुर गेवाली नेपाल प्रहरीको महानिरीक्षक नियुक्त, आगामी असारमा अवकाश प्राप्त गर्ने। संचार माध्यमले आफूलाई तपाई नभनी तिमी भन्ने गरेकोमा प्रधानमन्त्री फेरि पनि असन्तुष्ट, भाषा निमित्यान्न पार्न खोजेको आरोप। अनलाइन भुक्तानीमा भ्याट फिर्ता गर्ने कार्यक्रम कार्यान्वयनमा, उपभोक्ताले तिरेको रकमको 10% फिर्ता पाउने। बंगलादेशमा डुङ्गा दुर्घटनामा परी 14 जनाको मृत्यु, अफगानिस्तानको राजधानीमा आत्मघाती आक्रमण, कम्तीमा 5 जनाको ज्यान गयो। र ब्रिगेड बोइजलाई हराउँदै आर्मी शहीद स्मारक डिभिजन लिगको शीर्ष स्थानमा, एनआरटीलाई पराजित गर्दै थ्री स्टार तेस्रोमा। अब समाचार विस्तारमा। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा 1 नम्बर प्रदेशका डीआईजी ठाकुर गेवालीलाई नियुक्त गरेको छ। गेवालीले अर्का प्रतिस्पर्धी डीआईजी तारिणी लम्साललाई पछि पार्दै नेपाल प्रहरीको 27औं महानिरीक्षक नियुक्त हुनुभएको हो। सरकारले प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071 को नियम 41 मा नेतृत्व गर्न सक्ने कुशलता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता र ज्येष्ठता सहित 6वटा आधारमा टेकेर गेवालीलाई महानिरीक्षक बनाइएको हो। आज अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले गेवालीलाई आइजिपी बनाउने निर्णय गरेको हो। गेवालीलाई आइजिपी बनाउने विषयमा सोमबार गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सहमति भएको थियो। दुई नेताबीचको छलफलपछि वरीयताको पहिलो नम्बरमा रहेका गेवालीलाई आइजिपी बनाउने प्रस्ताव गृह मन्त्रालयले मन्त्री परिषदमा लगेको थियो। 26औं आइजिपी सर्वेन्द्र खनालले 30 वर्षीय सेवा अवधि पूरा गरी मंगलबारदेखि अवकाश प्राप्त गरेसँगै मन्त्री परिषदले गेवालीलाई नयाँ आइजिपी बनाएको हो। गेवाली अबको 5 महिना महानिरीक्षक पदमा रहनुहुनेछ। असार अन्तिम साता उहाँले पनि 30 वर्षीय सेवा अवधि पूरा गर्दै अवकाश पाउनुहुनेछ। ललिता निवास प्रकरणमा अख्तियारले गरेको निर्णय गलत भएको भन्दै प्रमुख प्रतिपक्षी दलले निरन्तर अवरोध मंगलबारबाट गरेको अवरोध मंगलबारबाट हटेको छ। संवैधानिक निकायले सरकारबाट प्रभावित भएर मुद्दा दायर गरेमा फेरि पनि संसद अवरुद्ध गर्ने बताउँदै बिना निष्कर्षमै बैठक अवरोध हटाएको हो। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण लगातार 3 पटक अवरुद्ध भएको प्रतिनिधि सभा मंगलबार भने सहज रूपमा सञ्चालन भएको छ। अवरोध खुलेपछि नेपाली कंग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसालले संवैधानिक अङ्गहरूबाट लोकतन्त्र कमजोर पार्ने गरी काम भए कंग्रेस चुप लागेर नबस्ने चेतावनी दिइन्। संवैधानिक अङ्ग सरकारको छाया बन्न नहुने उनको तर्क छ।
यो मुलुकको संवैधानिक अङ्गले यदि त्यस्ता किसिमका प्रतिशोध साधेर, त्यस्ता किसिमका संवैधानिक अङ्गहरूले जनताको अधिकारको विपरीत, संवैधानिक मूल्य मान्यताको विपरीत राजनीतिक प्रतिशोध साधेर सरकारको प्रभावमा आएर यदि त्यस्ता किसिमका निर्णयहरू गर्छ भने हामी प्रमुख प्रतिपक्षी दल त्यस्ता संवैधानिक अङ्गलाई नजिकबाट निहालेर बसेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको प्रभावमा परेर आफ्ना संसदीय दलका उपनेता विजय कुमार गच्छदारमाथि विशेष अदालतमा मुद्दा दायर गरेको कंग्रेसको दावी छ। आयोगको यो कदमलाई सरकारले आफ्नो उपलब्धि मान्नुले पनि राजनीतिक प्रतिशोध साधेको प्रष्ट हुने कंग्रेस सांसद दिलेन्द्र बडु बताउँछन्। कंग्रेसले आफ्ना नेतालाई बचाउन खोजेको भन्दा पनि संविधान, लोकतन्त्र र कानुनी राज्यको आवाज दिलाउन विरोध गरेको उनको दावी छ।
संविधानको धारा 18 मा रहेको कानुनी शासन, कानुनको दृष्टिमा सबै समान हुन्छन् भन्ने विषय मर्दै जान सक्छ, त्यहाँ खतरा हुन्छ। यदि यो खतरा भयो भने हामीले रोजेको सिस्टममाथि प्रश्न उठ्छ र संविधानले कल्पना गरेका संवैधानिक आयोगहरूको अस्तित्वमा प्रश्न उठ्छ। यो नहोस्, यो हुन दिनु हुँदैन, यो हाम्रो दायित्व हुन्छ, प्रतिपक्षको कर्तव्य हुन्छ। हामीले यो कर्तव्य निर्वाह गऱ्यौँ र जोरदार ढङ्गले यसलाई 2 दिनसम्म 3 दिनसम्म पनि संसद अवरुद्ध गऱ्यौँ र हामीलाई लाग्यो हामीले संसदमा सबैका विचारहरूलाई आउन दिनुपर्दछ र आगामी दिनमा यी विषय जसरी उठ्छन् उठाइरहनुपर्छ, उठ्छन्।
लोकतान्त्रिक मूल्य मान्यता विपरीत राजनैतिक प्रतिशोधका आधारमा कसैलाई वैचारिक द्वन्द्वको आधारमा कसैलाई जग्गा फिर्ता गरेको नाममा मुद्दा नचलाउने अख्तियारको कार्यशैली ठिक नभएको कंग्रेसको भनाइ छ। यसैप्रति गम्भीर आपत्ति जनाउँदै संसदमा अवरोध गरेको उसको तर्क छ। आगामी दिनमा पनि सरकारको अलोकतान्त्रिक कदममाथि सडक र सदनमा आन्दोलन गर्ने कंग्रेसले जनाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सञ्चार माध्यमले समाचारमा गर्ने सम्बोधनप्रति असन्तुष्टि जनाउनु भएको छ। मंगलबार गृह मन्त्रालयमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले सञ्चार माध्यमले आफूलाई तपाई नभनी तिमी भन्ने गरेकोमा असन्तुष्टि जनाउनु भएको हो। उहाँले अंग्रेजीको सिको गरेर कसैलाई हजुर तपाई भन्दा आफू अपमानित भएको ठान्ने प्रवृत्ति मौलाएको बताउनुभयो। नेपालको आफ्नो भाषा र भाषाको मर्म भएको भन्दै यसलाई निमेट्यान्न पार्न लागेको उहाँको आरोप छ।
सञ्चार माध्यमहरूबाट हामी छापिएको हेर्छौँ, त्यो के देख्छौँ छापिएको भन्दा हाम्रो आफ्नो भाषा छ, आफ्नो भाषाको मर्म छ। हाम्रो भाषामा बोलाउँदा हजुर भन्ने चलन छ। अब हाम्रो सञ्चार माध्यमलाई हजुर भन्दाखेरि त्यो साह्रै सानो भए जस्तो लाग्छ।
प्रधानमन्त्री ओलीले लहै लहैमा लागेर सञ्चार माध्यमले विनम्रता र शालीनतामाथि हमला गरिरहेको आरोप लगाउनुभयो। उहाँले आदरार्थी शब्द र सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास गरेको आरोप सञ्चार माध्यमलाई लगाउनुभयो। प्रधानमन्त्री ओलीले सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमबाट निरन्तर हमला भएको समेत बताउनुभयो।
मिस्टर म्याडम भनेर बोलाउन पाउँदा राम्रो लाग्छ। कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भए जस्तो लाग्छ आफ्नो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा ल्याउन नहुने भन्दै देशभक्त गणतान्त्रिक मोर्चाले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। आज प्रधानमन्त्री कार्यालयमा मोर्चाको टोली पुगेर उक्त ज्ञापन पत्र बुझाएको हो। मोर्चाका संयोजक सीपी गजुरेलले ज्ञापन पत्र बुझाएपछि पत्रकारहरूसँग कुरा गर्दै आफूहरूले एमसीसी कार्यान्वयन गर्न नहुने भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गरेको जानकारी दिनुभयो। यस्तै भारतले नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका स्थान कब्जा गरेकोतर्फ सरकारको ध्यानाकर्षण गरेको उहाँको भनाइ छ।
हामीले खास गरेर दुईटा विषयमा चाहिँ उहाँहरूलाई सुझाव दिएको। एउटा विषय के हो भने नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख चाहिँ भारतले मिचेको छ र त्यो चाहिँ राजनीतिक नक्सामा उसले बनाएर नेपालमै प्रचार गरिरहेको छ। यही हो हाम्रो, यो हाम्रो भित्र पर्छ भनेर प्रचार गरिरहेको छ। र यो किन मिचेको भन्दा उनीहरूले के भनेका छन् भने हामीले मिचेकै होइन, यो हाम्रो जति भूभाग हो त्यसलाई नक्सामा राखेका हौँ भनिरहेको छ। तर सरकार चुप लागेर बसेको छ।
संयोजक गजुरेलले एमसीसी कार्यान्वयनमा आए नेपालमा अमेरिकी सेनाको प्रवेश हुने र नेपाललाई अफगानिस्तान, इराक र सिरिया बनाउने सम्भावना रहेको तर्क गर्नुभयो। उहाँले 55 अर्ब पाउने लोभमा नेपालको स्वतन्त्रतामाथि आँच पुग्ने काम सरकारले गर्न लागेको बताउनुभयो। सांसदहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसद मिनबहादुर विश्वकर्माले चीनबाट फैलिएको कोरोना भाइरसका कारण संसार आक्रान्त भइरहेको बेला बारम्बार कुरा उठ्दा पनि सुनवाई नभएको भन्दै चीनमा रहेका नेपालीलाई स्वदेश फिर्ता ल्याई सुरक्षित बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद विमला विकले तत्कालीन सरकारले 2071 सालको बाढी प्रभावित बर्दिया, बाँके लगायतका बाढी प्रभावितलाई भूकम्प प्रभावित सरह राहत उपलब्ध गराउने भने पनि अहिलेसम्म कार्यान्वयन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद भवानी प्रसाद खापुङले मुलुकभरका 18,000 सामुदायिक विद्यालयका प्रारम्भिक बाल शिक्षामा कार्यरत शिक्षक र विद्यालयका 26,000 कर्मचारीले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएको तर्फ सरकारको ध्यानाकर्षण गर्नुभयो। सांसद भूमि प्रसाद त्रिपाठीले नागढुङ्गा सुरुङ मार्ग निर्माण कार्यले प्रारम्भमा नै अवरोधको सामना गर्नु परेको उल्लेख गर्दै धादिङ जिल्लातर्फको सुरुङ मार्गको मुखैमा देखिएको जग्गा मुआवजाको समस्या तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले काठमाडौँमा क्रान्तिकारी बहस गरेर व्यावहारिक रूपमा महिला सशक्तिकरण नहुने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगले काठमाडौँमा आज गरेको कार्यक्रममा मन्त्री बास्कोटाले काठमाडौँमा गरिने बहसले छाउपडी र बोक्सी प्रथा अन्त्य नहुने भन्दै सम्बन्धित क्षेत्रमा पुग्न आग्रह गर्नुभयो। उहाँले सूचनाको हक खोज्दा आफ्नो कर्तव्यको बारेमा पनि ख्याल राख्नुपर्ने तर्क गर्नुभयो।
त्यसैले प्रधानमन्त्रीले एउटा कुरा भनेर सुख र समृद्धि मात्रै भनेर भएन नि। रातभरि सुत्दाखेरि यसै त रजस्वला भनौँ न, सिधा सिधी कुरामा हुँदा ब्लड गएर मान्छे कमजोर हुन्छ, उसलाई केयरको आवश्यकता हुन्छ, अरू चाहिँ उसलाई आरामको आवश्यकता हुन्छ। त्यो बेलामा रातभरि सर्पले ठुङ्ने हो कि अर्को कोही चाहिँ अपराधी आएर हातपात गर्ने हो भनेर चिन्तामा राख्नुपर्ने कुरा।
कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका सभापति कल्याणी कुमारी खड्काले संविधानमा महिला अधिकारहरू सुनिश्चित भए पनि कार्यान्वयनमा समस्या रहेको बताउनुभयो। उहाँले महिला सशक्तिकरणका लागि काठमाडौँमा हुने सेमिनारले देशभर हुने गरेका महिलाको समस्याको समाधान गर्न नसक्ने बताउनुभयो।
काठमाडौँमा बसेका सेमिनारहरूले पनि महत्त्वपूर्ण भूमिका राख्छ, तर यसले मात्रै होइन है, धेरै देशभरि दूरदराजमा रहेका महिला दिदीबहिनीहरूका थुप्रै त्यस्ता समस्याहरू छन्, अहिले उजागर पनि हुँदैछन्।
सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने नारासहित राष्ट्रिय सूचना आयोगले सूचनाको हकको लागि महिला सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा आयोजना गरेको हो। सरकारले अघि सारेका विभिन्न परियोजनाहरूले ऐतिहासिक नगर नै समाप्त पार्न खोजेको भन्दै खोकना र बुङमतीवासीहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ तराई द्रुतमार्ग, बाहिरी चक्रपथ निर्माण र स्मार्ट सहर निर्माण जस्ता परियोजनाले नेवार समुदायको सभ्यता र संस्कृति नष्ट गरी ऐतिहासिक नगर नै समाप्त पार्न खोजेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। खोकना बुङमती बचाऊ, गुठी सम्पदा जोगाऊ भन्ने नारासहित नेवार खोकना र बुङमतीका स्थानीयहरूले राजधानीमा बृहत र्याली निकालेका छन्। उनीहरूले सांस्कृतिक सम्पदा संरक्षणको लागि फास्ट ट्र्याक खारेज गर्नुपर्ने, बाङ्गा खोकनामा स्मार्ट सिटी नचाहिने बताएका छन्। उनीहरूले आदिवासीहरूलाई उठीवास नलगाउन पनि आग्रह गरेका छन्। खोकना बुङमतीवासीलाई न्याय दिन र राज्यलाई जवाफदेही बनाउन फास्ट ट्र्याक तथा अन्य परियोजना विरुद्ध अदालत जाने चेतावनी पनि उनीहरूले दिएका छन्। विज्ञानमा महिलाको पहुँच बढाउने उद्देश्यसहित नेपाली महिला वैज्ञानिकहरू संगठित भएका छन्। नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा आबद्ध महिला वैज्ञानिकहरूले आज विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवसको अवसरमा महिला वैज्ञानिक फोरम नेपालको गठन गरेका हुन्। नास्टको भगिनी संस्थाको रूपमा गठन भएको फोरमले महिला वैज्ञानिकहरूलाई सक्रिय अनुसन्धानमा थप प्रभावकारी बनाउँदै उत्पादनशील बनाउन सहयोग पुर्याउने महिला वैज्ञानिकहरूले बताएका छन्। कार्यक्रममा देशको समृद्धिमा महिला वैज्ञानिकको भूमिका विषयमा छलफल भएको थियो। त्यस्तै फोरमले वरिष्ठ र नव वैज्ञानिक बीचमा समन्वय गराई अनुसन्धानलाई थप प्रभावकारी बनाउने बताएको छ। अब पालो आर्थिक समाचारको।
प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रसँग पारदर्शिता र कानूनको पालना बाहेक कुनै अपेक्षा नरहेको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयोजना गरेको महत्त्वपूर्ण व्यावसायिक व्यक्तिगत सीआईपी अवार्ड कार्यक्रममा प्रधानमन्त्री ओलीले निजी क्षेत्र र व्यवसायीसँग कमिसनको अपेक्षा नरहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सरकार र निजी क्षेत्रले विकास चाहे पनि सुशासनको सवालमा कहिलेकाहीँ विवाद हुने गरेको धारणा राख्नुभयो।
जहाँ सत्ताका स्वार्थका निम्ति देशका उद्योग व्यवसाय वा केही कुराहरूका लागि प्रतिकूल समस्या खडा गर्ने अवस्था होस्, त्यस्तो अवस्थामा हामी छैनौँ। हामी लोकतन्त्रमा छौँ, लोकतान्त्रिक प्रणालीमा छौँ, जहाँ जनताको कुनै पनि पक्षसँग सुशासनको बाहेक, नियमितताको बाहेक।
प्रधानमन्त्री ओलीले आर्थिक विकास र सुशासनको लागि अब कानून निर्माण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा मुलुकको अर्थतन्त्रमा योगदान पुर्याउने निर्यातकर्ता, लगानीकर्ता र रोजगारदाता गरी विभिन्न 13 विधामा 25 जना व्यावसायिक व्यक्तित्वहरूलाई सीआईपी अवार्डबाट सरकारले सम्मान गरेको छ। आन्तरिक राजस्व विभागले विद्युतीय माध्यमबाट भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% रकम बैंक खातामा फिर्ता गर्ने व्यवस्थाको सुरुवात गरेको छ। विभागले आज काठमाडौँमा कार्यक्रम आयोजना गरी बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताउनुभयो।
मा कम्प्लायन्स बढाउँदै लैजानको लागि हामीले कसरी प्रोत्साहित गर्ने त खरिदकर्ताहरूलाई, उपभोक्ताहरूलाई भन्ने विधि अनुरूप यो हामीले आज क्यासब्याकको प्रणाली सुरु गऱ्यौँ।
कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले करको दायरा बढाउन भ्याटमा क्यासब्याक प्रणालीलाई प्रभावकारी बनाउने बताउनुभयो। उहाँले कर प्रणालीको विकासले राजस्व चुहावट कम हुने र अनाधिकृत आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने आधार तयार पारेको बताउनुभयो।
अझै विस्तारित गर्दै अझै त्यो चाहिँ रोबस्ट सिस्टम बनाउँदै लिएर गएर त्यसमा सबै करदाताहरू आउन सक्ने बनाउने र त्यसैका माध्यमबाट त्यो क्यासब्याक सिस्टमलाई अझै इफेक्टिभ बनाउनको लागि आगामी दिनमा अन्तर्राष्ट्रिय विभाग र मातहत निकायले काम गर्नुपर्ने अवस्था छ। त्यसका लागि म विभागलाई यो प्रक्रिया प्रणाली अझै पनि अझै स्तर उन्नति गरेर अगाडि बढाउनको लागि हामीलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले मूल्य अभिवृद्धि कर भ्याटको वृद्धि दर 31% रहेको र क्यासब्याक गर्ने व्यवस्थाले यसको दायरा अझै बढ्ने समेत बताउनुभयो। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिने व्यवस्था गरेको थियो। सोही व्यवस्थाको कार्यान्वयन 7 महिनापछि सुरु भएको हो। विभागीय टिम त्रिभुवन आर्मी क्लब शहीद स्मारक डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मी शीर्ष स्थानमा उक्लिएको हो। आर्मीको जितमा कप्तान भरत खवास, विकास तामाङ र टेक बहादुर बुढाथोकीले 1-1 गोल गरे। खेलको 5औं मिनटमा कप्तान भरतले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। यस गोलसँगै नेपाली राष्ट्रिय टोलीका फरवार्डर समेत रहेका भरतले नेपाली फुटबलकै माथिल्लो श्रेणीको ए डिभिजन लिगमा 50 गोल पूरा गरेका छन्। जितसँगै आर्मीले उपाधि होड बलियो बनाएको छ र शीर्ष स्थानमा 1 अङ्कको अग्रता बनाएको छ। आर्मीले 12 खेलमा 29 अङ्क जोडेको छ। दोस्रो स्थानको मच्छिन्द्रको 28 अङ्क रहेको छ। पराजित ब्रिगेड 8 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। यस्तै आजै भएको खेल मार्फत थ्री स्टार क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको तेस्रो स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स मैदानमा मंगलबार भएको खेलमा थ्री स्टारले एनआरटी क्लबलाई 1-0 गोलले हरायो। जितसँगै थ्री स्टारले 12 खेलबाट 23 अङ्क बनाएको छ। थ्री स्टार उपाधि होडबाट बाहिरिसकेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रदेश 1 का डीआईजी ठाकुर गेवाली नेपाल प्रहरीको महानिरीक्षकमा नियुक्त, आगामी असारमा अवकाश पाउने।
सञ्चार माध्यमले आफूलाई तपाई नभनी तिमी भन्ने गरेकोमा प्रधानमन्त्री फेरि पनि असन्तुष्ट, भाषा निमिट्यान्न पार्न खोजेको आरोप। अनलाइन भुक्तानीमा भ्याट फिर्ता गर्ने कार्यक्रम कार्यान्वयनमा उपभोक्ताले तिरेको रकमको 10% फिर्ता पाउने। बंगलादेशमा डुङ्गा दुर्घटनामा परी 14 जनाको मृत्यु। अफगानिस्तानको राजधानीमा आत्मघाती आक्रमण, कम्तीमा 5 जनाको ज्यान गयो। र ब्रिगेड बोइजलाई हराउँदै आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा एनआरटीलाई पराजित गर्दै थ्री स्टार तेस्रोमा। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।